This is guy, look at see. Oi, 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 oi. Hello, welcome back to new vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ राज सिंह ठकुरी फ्रम जाजरकोट। जतिजनाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने बाँकी आउने भिडियोहरू चाहिँ मिस नहोस् गाइस। त्यही हो। अहिले चाहिँ म जाँदैछु काफल खान। लगभग गाउँ आएको नि एक हप्ता जति कम्प्लिट भयो। एन्ड अब चाहिँ टक्क लगाएर काफल खाने मन गर्यो। एन्ड म चाहिँ काफल खान जाँदैछु। टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हाम्रो गाउँ छ गाइस। यो यता पुरै पहाड भिड छ भनौँ। एन्ड त्यही हो, अरू चाहिँ एकदम बवाल यस्तो भइरहेछ। सो सपोर्ट चाहिँ गरिदिनु होला तपाईँहरूले भन्न चाहन्छु। सोचे जति चाहिँ सपोर्ट आइरहेको छैन, लगभग लगभग गरिदिनु होला। कन्टेन्ट चाहिँ यस्तै हो, अरू चाहिँ म जे छ त्यही देखाउने हो नि त, फ्लेक्स गर्ने चाहिँ बानी छैन। त्यही भएर यस्तै हो, टक्क लगाएर यहाँनिर काफलको रुख छ। सो यो नि पाकेको छ। म टक्क लगाएर खाने हो एकछिनमा। दामी टक्क। त्यहाँ चाहिँ बादल लागेको छ, त्यो बादलभित्र चाहिँ घाम छ। टक्क लगाएर सनसेटको मजा लाग्दै टक्क बाटोमा हिँड्दै काफल खान जान लागेको छु। अहिले चाहिँ मेरो साथीहरू आएन, म चाहिँ एक्लै जानु पर्यो। अब धेरै टाढा नि जान्न, घरदेखि हल्का नजिकै छ एकदम। यहाँनिरको यो काफल चाहिँ मैले खाने हो टक्क लगाएर। सो राइट गाइस, भिडियो मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। If भिडियो मनपर्छ भने, मन पर्दैन भने त अब के भनौँ र, स्किप गरिदिएर छोडिदिनु होला। देख्न सक्नुहुन्छ यो यहाँको काफल चाहिँ टक्क लगाएर, यो रुखमा चाहिँ टन्नै काफल रहेछ, टक्क लगाएर खाने हो अब। सो यो म चाहिँ फाइनली होइन गाइस काफलको रुखनेरि पुगिसकेँ। म देखाउँछु, यस्तो कालो भएर पाकेको छ काफल। टक्क लगाएर काफल हो, काफल यसको चाहिँ यहाँ तलभन्दा चाहिँ टुप्पामा धेरै पाकेको छ। सो म चाहिँ देखाउँछु एकछिन रुखमै चढेर। रुखमा जान चाहिँ गाह्रो रहेछ क्या, यतादेखि टक्क लगाएर जान्छु नि त म पनि कहाँ हार मान्नेवाला छु र। सो रुखमै गइदिउँ न त अब टक्क लगाएर। ओइ मा मोबाइल खस्ला क्या यार, त झन् क्वालिटी छैन मोबाइलको, झन् मोबाइलै खस्दियो भने बर्बाद। ल ट्याक्क लगाएर यहाँ छ काफल, यो यहाँ देख्न सक्नुहुन्छ, टक्क लगाएर यस्तो दामी गरी पाकेको छ। सो गाइस त्यही हो, भिडियो मन पर्यो भने चाहिँ टक्क लगाएर लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु पर्यो गाइस होइन। यो हाम्रो आजको मेरो काम चाहिँ टक्क लगाएर काफल खाने हो एन्ड घरतिर जाने हो। चाहिँ म लगाएर ट्याक्क लगाएर रुखको टुप्पोमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ रुखको टुप्पोमा चाहिँ क्या दामी काफल छ के, टक्क लगाएर अस्मी धेरै पाकेको रहेछ। एकदम खानको लागि नि एकदम मिठो छ भनौँ होइन। म चाहिँ टक्क रुखको टुप्पोमै मोबाइल ल्याएर आएको छु एन्ड यस्तो डर लागिरहेको छ, हावा नि चलेको छ लगभग लगभग। त्यही हो, अब टक्क खाने हो होइन। खान मन छ भने गाइस कन्ट्याक्ट गर्नु होला। रात मिठो काफल, काफल भन्ने कुरा चाहिँ लास्ट अर्ग्यानिक चिज हो। यदि कसैलाई काफल मन नपराउने त कुनै होला र भनौँ अब होइन, काफल चाहिँ जसले नि मन पराउँछ क्या, टक्क लगाएर। यहाँदेखि माथि चाहिँ म रुखको टुप्पामा छु अहिले, कराउँछु ल। यो हाम्रो चाहिँ यस्तै हुन्छ कि काफल खान आएपछि टक्क कराउने, रमाइलो गर्ने। अहिले चाहिँ मसँग मेरो साथीहरू कोही पनि आएको छैन होइन, त्यही भएर चाहिँ हल्का रमाइलो चाहिँ छैन, तर साथीहरू आइदिएको भए चाहिँ लास्टै रमाइलो हुन्थ्यो होला।
मलाई चाहिँ टक्क खान मन लाग्यो, त्यही भएर एक्लै चल्दिरहेँ होइन। यस्तो टक्क कालो भएर पाकेको छ क्या, अनि खाना पनि स्वादै बेग्लै हुन्छ भनौँ न। अब यस्तै हो गाइज, के गर्ने गाउँघरतिर होइन, गाउँले परियो आफू चाहिँ टक्क। अब यहाँ सहरिया जस्तो हुलिया चाहिँ हुन्न, भर्खर गहुँ चुटेर आएको, टक्क लगाएर काम चाहिँ अच्छा गर्नुपर्छ। गाइज यस्तो कालो भएर पाकेको छ होइन, ट्याक्क लगाएर यसलाई चाहिँ एकदम मिठो छ होइन। डर लागिरहेछ, हावा चाहिँ यस्तो चलेको छ, त्यही भएर। त्यो गाइस टक्क लगाएर काफल भन्ने चिज चाहिँ होइन, इफ कसैले देख्नु भएको छैन भने अब चाहिँ देख्नु, काफल भन्ने चिज चाहिँ यही हो होइन। टक्क यस्तै हुन्छ अर्ग्यानिक काफल चाहिँ। सो गाइस म चाहिँ अहिले काफल खाइ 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 अगाइसकेँ होइन। सो फाइनली अब चाहिँ म यहाँ रुखदेखि झर्ने हो, रुख चाहिँ लास्ट अप्ठ्यारो छ तल। सो यो मेरो गाउँले पाराको हालत यस्तो छ। एकदम गाउँघरतिर चाहिँ टक्क यस्तो चाहिँ हुन्न है, केटा जे भयो नि गाह्रो चाहिँ गाह्रो हुन्छ। सो हल्का अप्ठ्यारो छ, म चाहिँ तल भुइँमा गएर देखाउँछु ल। फाइनली गाइस म चाहिँ टक्क यो रुखदेखि काफल खाएर अब चाहिँ भुइँमा झरिसकेँ। सो अब चाहिँ म घरतिर लाग्ने हो लगभग। अब म आएँ नि धेरै भइसक्यो टाइम, राति नै पर्न लागिसक्यो, त्यही भएर हल्का यसो डर सर नि लाग्छ, ट्याक्क लगाएर अब घर जानु पऱ्यो। त्यही हो, यदि भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो गाइस त्यही हो, अब भिडियो चाहिँ सबैले माया देखाउनु होला भिडियोमा, सब्सक्राइब चाहिँ गरिदिनु होला। सबैजनाले सपोर्ट देखाउनुहुन्छ भन्ने पूर्ण आश छ। त्यही हो, अब चाहिँ गाउँघरतिर आएको छु, सो भने जस्तो नेट नि पाइन्न, त्यही भएर भिडियो चाहिँ अपलोड हुन पाएको छैन। जे होस् प्रयास गरिरहेको छु, प्रयास जारी नै छ। त्यही भएर अब thanks for watching. सबैजनालाई मनदेखि माया छ एन्ड मिठो सम्झना। अब अर्को भिडियोमा भेटौँला, बाई। अब नयाँ भ्लगमा भेट्ने सिधै डाइरेक्ट ल, बाई।